भगवान कृष्ण भन्नुहुन्छ, मैले जीवनमा जम्मा 24वटा गुरु मानेको छु। पहिलो गुरु भनेको मैले पृथ्वीबाट पाएको ज्ञान हो। पृथ्वीबाट पाएको ज्ञानमा सहनु सहनु सहनु, नसके पनि सहनु, यो पृथ्वीबाट प्राप्त गरेको ज्ञान हो। सहनु सहनु सहनु, नसके पनि सहनु। पृथ्वीमा खन्जोत हुन्छ, बाढी पहिरो जान्छ, ज्वालामुखी विस्फोटन हुन्छ, अनि गएर भूकम्प जान्छ। जति गरे पनि पृथ्वीले सहनशील भएर सहने काम गर्छन्। जीवनमा ज्ञानीजनले पनि सहनशील बन्ने काम गर्नु, यो चाहिँ मैले पृथ्वीबाट पाएको ज्ञान हो। पृथ्वी मेरो गुरु हुनुहुन्छ। दोस्रो ज्ञान चाहिँ मैले जलबाट प्राप्त गरेको ज्ञान हो। पानीबाट प्राप्त गरेको ज्ञानमा पानीले अरूको मैलो पखाल्छ, आफ्नो मैलो आफूले लिन्छ र अन्ततोगत्वा अरूलाई पनि स्वच्छ सफा बनाउँछ, आफू पनि सुकिलो भएर जान्छ। त्यही भएर ज्ञानीजनले अरूलाई पवित्र बनाउनु, आफै पवित्र बन्ने काम गर्नु। यो चाहिँ मैले फोटो बन्द है अहिले बन्द प्लिज, प्रवचन चलिरहेको छ, मैले पटकपटक भनेको छु। यो चाहिँ मैले जलबाट प्राप्त गरेको ज्ञान हो। जल मेरो गुरु हुनुहुन्छ। तेस्रो ज्ञान चाहिँ मैले अग्निबाट प्राप्त गरेको ज्ञान हो। आगोबाट प्राप्त गरेको ज्ञानमा आगोले लास दिए पनि खाइदिन्छ, शुद्ध भगवानको प्रसाद दिए पनि खाइदिन्छ, आगोले भेदभाव गर्दैन। ज्ञानीजनले पनि ठुलो र सानो भनिकन कहिल्यै पनि अपमानजन्य भाषा नबोलिकन भेदभाव गर्ने काम नगर्नु, यो चाहिँ मैले अग्निबाट लिएको ज्ञान हो। अग्नि मेरो गुरु हुनुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, मैले हावाबाट लिएको ज्ञानमा चाहिँ हावा अदृश्य हुन्छ, हावा नभई कोही बाँच्दैन। त्यही भएर अदृश्य भएर पनि अपरिहार्य बन्न सक्नु, यो चाहिँ मैले हावाबाट ल्याएको ज्ञान हो। आकाशबाट लिएको ज्ञानमा चाहिँ आकाशमा धेरै बादल लाग्छ, अन्ततोगत पानी पर्छ, बादल फाट्छ, सिङ्गो कञ्चन आकाश रहन्छ। त्यही भएर जीवनमा जे जे कर्म गरे पनि अन्ततोगत मृत्यु अवश्यम्भावी छ, जाने मृत्युमा जाने हो। यो चाहिँ मैले आकाशबाट लिएको ज्ञान हो। आकाश मेरो गुरु हुनुहुन्छ। चन्द्रमाबाट लिएको ज्ञानमा चाहिँ चन्द्रमा आफू शीतल बन्छ, अरूलाई शीतलता दिन्छ। हामी पनि आफू शान्त बन्नु, अरूलाई शान्तिको मार्गमा लैजानु। सूर्यबाट प्राप्त गरेको ज्ञानमा आफू उज्यालो बन्नु, अरूलाई उज्यालोतर्फ लैजानु, आफू ज्ञानी बन्नु, अरूलाई ज्ञानी बनाउनु, यो चाहिँ मैले सूर्यबाट प्राप्त गरेको ज्ञान हो। समुद्रबाट प्राप्त गरेको ज्ञानमा चाहिँ भगवान कृष्ण भन्नुहुन्छ, समुद्र जति पानी परे पनि बढ्दैन, जति पानी नपरे पनि घट्दैन। त्यही भएर छ भनेर उन्मत्त नबन्नु, छैन भनेर आत्तिने काम नगर्नु, जस्तो सुकै अवस्थामा पनि उस्तै बन्न सक्नु हो। यो चाहिँ समुद्रबाट प्राप्त गरेको ज्ञान हो। समुद्र मेरो गुरु हुनुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, सर्पबाट प्राप्त गरेको ज्ञानमा चाहिँ, सर्पबाट प्राप्त गरेको ज्ञानमा चाहिँ सर्पको स्थायी घर कहिले हुँदैन। जहाँ पर्यो त्यहाँ रात पुग्छ, रात पर्छ, जहाँ पुग्यो त्यहाँ रात पर्छ, जहाँ रात पर्यो सर्प त्यहीँ बस्छ। त्यही भएर जीवनमा कुनै पनि चिज स्थायी छ भन्ने कल्पना नगर्नु। यो शरीर नचाहँदा नचाहँदै बुढो हुन्छ, नचाहँदा नचाहँदै रोगी हुन्छ, नचाहँदा नचाहँदै मर्नुपर्छ। शरीर त मेरो होइन, संसारमा के मेरो हुने? कुनै पनि चिजलाई स्थायी मान्ने काम नगर्नु। यो चाहिँ मैले सर्पबाट प्राप्त गरेको ज्ञान हो। भगवान कृष्ण भन्नुहुन्छ, मैले माउरीबाट प्राप्त गरेको ज्ञानमा चाहिँ माउरीले साँचेर बस्छ, दुःख गर्छ, घार बनाउँछ, खाने बेलामा मान्छेले खाइदिन्छ। त्यही भएर कुनै पनि चिजलाई समय आएपछि गर्नु, ढिला नगर्नु, समयमा सबै काम सम्पन्न गर्नु, यो चाहिँ मैले माउरीबाट लिएको ज्ञान हो। पुतलीबाट लिएको ज्ञानमा चाहिँ पुतली म राम्रो राम्री छु भनेर बलिरहेको बत्तीमा गएर झ्याप्प हाम फाल्दा पुतली डढेर मर्छ। त्यही भएर कहिले पनि रूपको घमण्ड गर्ने काम नगर्नु, अभिमान जन्ने ढङ्गबाट अगाडि बढ्ने काम नगर्नु। यो चाहिँ मैले पुतलीबाट प्राप्त गरेको ज्ञान हो। भगवान कृष्ण भन्नुहुन्छ, अर्को ज्ञान चाहिँ मैले माछाबाट प्राप्त गरेको ज्ञान हो। माछाबाट प्राप्त गरेको ज्ञानमा चाहिँ माछाले अङ्कुशमा परेको चिजलाई कप्पे खान खोज्दा माछाको जीवन जान्छ। त्यही भएर कुनै पनि चिजलाई छिटो निर्णय गर्यो भने आफ्नो जीवन जाने हुनाले गम्भीर भएर निर्णय गर्ने काम नगर्नु, सोच विचार गरेर निर्णय गर्ने काम गर्नु। यो चाहिँ मैले माछाबाट लिएको ज्ञान हो। पण्डितजी एकछिन प्रवचन चलिरहेको छ, टीका बन्द सुन्नुहोस् बरु ध्यान दिएर। ऋषेश्वर शौनक आदिलाई सूत पौराणिक भन्नुहुन्छ। अर्को ज्ञान चाहिँ मैले भगवान कृष्ण भन्नुहुन्छ एउटा भमराबाट प्राप्त गरेको ज्ञान हो। भमराबाट प्राप्त गरेको दुईटा ज्ञान मध्येमा भमराले कहिले पनि फुलमा गएर रस मात्रै चुस्छ, पात खाँदैन। त्यही भएर जीवनमा चाहिने कुरा मात्रै ग्रहण गर्नु हो, नचाहिने कुरा ग्रहण नगर्नु। यो चाहिँ भमराबाट प्राप्त गरेको पहिलो ज्ञान हो। भमराबाट प्राप्त गरेको दोस्रो ज्ञानमा चाहिँ भमरा एउटा कमलको फुलमा गएर बस्छ, अनि गएर कमलको फुलमा गएर भमरा मिठो मानेर रस चुस्छ, रात परेको चाल पाउँदैन। कमलको फुल राति चाउरिएर बन्द हुन्छ। भोलिपल्ट उज्यालो हुने बेलामा हात्ती घोडा वनघोडा गएर त्यो कमलको भित्र फुलभित्र थुनिएको भमरालाई समेत कमललाई चपाएर खाइदिन्छ। त्यही भएर मिठो खान पाइयो, राम्रो चिजमा बस्न पाइयो भनेर राम्रो चिजमा मिठो चिजमा भुल्यो भने आफ्नो जीवन जाने हुनाले धेरै मिठोमा भुल्ने काम नगर्नु हो। यो चाहिँ भमराबाट प्राप्त गरेको दोस्रो ज्ञान हो। सिकागोको मिठो खान पाइयो भनेर आज भुलेर नबस्नु, आज मिचिगनतिर जानु। यो चाहिँ मैले भमराबाट प्राप्त गरेको ज्ञान हो। मिठोमा भुल्ने काम नगर्नु। भगवान कृष्ण भन्नुहुन्छ अर्को ज्ञान चाहिँ मैले हात्तीबाट प्राप्त गरेको ज्ञान हो। हात्तीबाट प्राप्त गरेको ज्ञानमा चाहिँ एउटा हात्ती अत्यन्त उन्मत्त हात्तीलाई सिकारीले शिकार गर्नका लागि अगाडिपल्ट खाल्डो बनाएर त्यहाँभन्दा उतापट्टि कागजको हात्ती नि बनाइदिन्छ। उन्मत्त मत्त हात्ती त्यो कागजको हात्ती धोइ भन्ने सम्झेर बडो जोडसँग फाल हालेर जाँदा खाल्डोमा परिकन जीवन जान्छ। त्यही भएर अर्काको चिजमा लोभ गर्यो भने आफ्नो जीवन जाने हुनाले नचाहिने चिजमा लोभ गर्ने काम नगर्नु। यो चाहिँ मैले हात्तीबाट प्राप्त गरेको ज्ञान हो। भगवान कृष्ण सम्बोधन गर्दै भन्नुहुन्छ अर्को चाहिँ मैले एउटा चुरा लगाउने केटीबाट प्राप्त गरेको ज्ञान हो। चुरा लगाउने केटीबाट प्राप्त गरेको ज्ञानमा चाहिँ।